दर्शकवृन्द नमस्कार। एकाएक एका बिहानै आयो रविबारे निकै खुसीको खबर। रवि लामिछानेले रिहाईको माग गर्दै रूपन्देही अदालतमा दिए निर्देशन। के रवि लामे छुट्लान् त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता सांसदमा चर्किए काङ्ग्रेसका सांसदहरू आफ्नै सरकारले किन घोचपेच गरे? आउनुहोस्, के सरकार ढल्नै लागेको हो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्डको खुलासा, एमसीसी जस्ताको तस्तै पास हुने खतरा देखियो। प्रधानमन्त्री ओलीले लिएनन् विश्वासको मत, आखिर किन लिएनन् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। नेपवेस्ट विवाद, बालेनलाई अदालतको झड्का। प्रचण्ड राखेको सिंहदरबार बैठकमा पुगेका सत्तापक्षका नेता सीके राउतले के भन्छन्? आउनुहोस्, यसमा विशेष खबर छ। दर्शकवृन्द, एमएफएन टाइटल विजेता रविन्द्र ढाँट राष्ट्रपतिद्वारा सम्मानित। रासपाको रूपन्देही 3 को उम्मेद्वार बन्न 5 जनाको आवेदन। प्राधिकरणमा ऊर्जा मन्त्रीको नाङ्गो नाच। स्वार्थ बमोजिम कर्मचारी सरुवा गर्न नपाउँदा रोके बजेट। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग छिट्टै एकता हुन्छ, महासचिव देव गुरुङको भनाई। काङ्ग्रेस एमाले नमिल्दा पनि अघि बढेन शिक्षा विधेयक, शिक्षक महासङ्घले बोलायो बैठक। निर्वाचन आयोगले ल्याउन लागेको स्वमूल्याङ्कन कार्यविधिको काङ्ग्रेस एमाले बाहेकका दलले गरे विरोध, कारण भने यस्तो। दर्शकवृन्द, सरकार निरङ्कुशतातिर उन्मुख, सञ्चार स्वतन्त्रमाथि खतरा, राजेन्द्र प्रसाद पाण्डेको सनसनीपूर्ण खुलासा। अनुशासनहीन कार्यकर्ता विवरण खोज्दै सीके राउत आखिर किन खोज्दैछन् त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। ओली र देउबा मध्यावधि चुनावको पक्षमा रहेको सिंहको दाबी। दर्शकवृन्द, आज यी तीन प्रदेशमा भारी वर्षाको सम्भावना, अन्य स्थानको मौसम कस्तो छ? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रूपन्देहीबाट आयो रविका समर्थकलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईको माग गर्दै निवेदन दिएका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले गत सोमबार साउन 19मा रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका छन्। न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा पेशी तोकिएकोमा लामिछानेका कानुन व्यवसायीले निवेदन दिएर बुधबारको पेशी स्थगित गरेका छन्। उनले सहकारी ठगीमा आफ्नो संलग्नता नरहे पनि तत्कालै आफ्नो भागको बिगो बराबर जमानत लिएर रिहा गर्न माग गरेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनी सहितका प्रतिवादीहरूलाई 1.10 करोड 99 लाख रुपियाँ बिगो कायम गरिएको छ। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम ब्याङ्क जमानत राखेर आफूलाई रिहा गर्न उनले माग गरेका छन्। उनले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम ब्याङ्क जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेका छन्। 68मा अभियुक्तसँग धरौटी वा ब्याङ्क जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सक्ने भन्ने व्यवस्था छ। दफा 71को 1मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझाउँदै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 76 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानतमा वा ब्याङ्क जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तले थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत माग्न अदालतले बाधा परेको मानिने छैन। सोही दफाको उपदफा 2मा 76 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ भनी उल्लेख गरिएको छ। दर्शकवृन्द, रविको निवेदनसँगै रविका शुभचिन्तकलाई निकै ठुलो खुसीको खबर आएको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ओली सरकार विरुद्ध चर्किए काङ्ग्रेसका सांसदबाट सत्तारूढ दल नेपाली काङ्ग्रेस सांसद तथा नेताहरूबाट सरकारको आलोचना प्रतिपक्षको भन्दा चर्को हुने गरेको छ। सांसदभित्र होस् वा बाहिर आफ्ना कुरा राख्न काङ्ग्रेसका नेताहरू डर मान्दैनन्। बुधबार पक्षमा पनि नेपाली काङ्ग्रेस सांसदहरूले सरकारमाथि प्रश्नै प्रश्न गरे। बैठकमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद सञ्जय गौतम र महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सरकारमाथि प्रश्न मात्र गरेनन्, भविष्यमा आउन सक्ने अप्ठ्यारो प्रति पनि सजग गराएका छन्। सांसद गौतम बर्दियाका हुन्। उनको जिल्लामा निर्माणाधीन नदी नियन्त्रण योजना काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा सारिएको छ। आफूले पटक पटक भन्दा पनि सरकारले नसुनेको र नदेखेको उनले बताएका छन्। अन्याय भयो सभामुख महोदय, सरकारले कान सुन्दैन, देख्दा पनि देख्दैन। बर्दियामा भएको बबई भादा ओराई नदी नियन्त्रण आयोजना बर्दियाबाट सुटुक्क डडेलधुरा पुर्याइएको छ। उनले भने, मैले बारम्बार सदनमा भने तर सरकार सुन्दैन, यो के गर्न खोजेको हो? सरकारले मेरो कुरा सुनोस्। आफ्नै सरकारको विरुद्धमा आफ्नै सांसद पुनः सत्याग्रहको रूपमा उभिन्छु, म घोषणा पनि गर्न चाहन्छु उनको भनाइरहेको छ। गौतमले उनी सांसद हुन् जो जेठ 2080मा विकास निर्माणसँग सम्बन्धित विभिन्न 25 बुँदे माग राखेर बर्दियामा आमरण अनसन बसेका थिए। दर्शकवृन्द, यसै गरी बुधबार सांसद शर्माले विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा आलोचनासँगै सरकारको पनि विरोध गरेका छन्। भिजिट भिसा प्रकरणमा अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन राजसभा र राप्रपाले सुझाव दिए। यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्। महामन्त्री शर्माले भने, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी, गल्तीहरूको विरुद्ध पनि बोल्नुहोस्। त्यसपछि उनले दायाँ बायाँ केही पनि नरहेको र आफ्नै सरकारले मोड मोडमा प्रश्न गरेको बताएका छन्। सरकारले प्रभावकारी बनाउन सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, शर्माले भने। राज्यसभा साथीहरूले सुन्नुभयो, कुलमान घिसिङ प्रकरण बोलेको सुन्नुभयो, सामी संसार विधेयक जस्ताको तस्तै पास गर्न हुँदैन भनेको पनि सुन्नुभयो। अब थप सुन्नुहोस्। सभामुख महोदय, प्रधानमन्त्री स्वदेश फर्किन साथ सहकारी पीडितलाई 5 लाखसम्मको बचत फिर्ता गराउनमा अविलम्ब गति बढाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु। उनले थपे। अध्यादेश हुँदै सदनमा संसद मार्फत यस सम्बन्धी मार्गदर्शन भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। शर्माले सहकारी ठगी प्रकरण फरार रहेका जीबी राईलाई कारबाहीको दायरामा ल्याउन माग गरे। शर्माले सहकारी ठगी प्रकरण रवि लामिछाने र छविलाल जोशी विरुद्ध कारबाही प्रक्रिया अघि बढेको भन्दै राई पक्राउ नपरेकोमा गृहमन्त्री रमेश लेखक माथि नै प्रश्न उठाएका छन्। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कैयौँलाई कारबाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राई दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? शर्माले जङ्गिँदै प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसी सम्झौता जस्ताको तस्तै पारित हुने गम्भीर खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित पारित गर्न बाध्य भएको बताएका छन्। नेपालमा एमसी पुस्तक विमोचन कार्यक्रममा उनले माओवादी केन्द्र सुरुदेखि नै एमसीबारे गहिरो बहसमा लागेको दावी गरे। नेकपा कालमा आफूले नेतृत्व गरेर बनेको कार्यदलले एमसी अस्वीकार गर्नुपर्ने निष्कर्ष दिएको समेत उनले बताएका छन्। एमाले काङ्ग्रेस दुवैले सम्झौता जस्ताको तस्तै पारित गर्न जोड दिएपछि संशोधन असम्भव बनेको र अन्ततः व्याख्यात्मक टिप्पणी मार्फत पास गर्नु परेको उनको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गएको असार 22मा सरकारमा सहभागी रहेको नागरिक उन्नति पार्टी नाउपाले समर्थन फिर्ता लियो, जसको 30 दिन ठ्याक्कै आज पुग्यो। संविधानमा भएको व्यवस्थाको साधारण व्याख्या गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आजसम्म विश्वासको मत लिइसक्नुपर्ने हो। संविधान धारा 100 को उपधारा 2 मा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वास मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। तर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वास मत लिएका छैनन्। आजसम्म संवैधानिक सीमाको कारण प्रधानमन्त्रीले विश्वास मत नलिने देखिन्छ, किनकि यति बेला ओली तुर्कमेनिस्तानको भ्रमणमा रहेका छन्। प्रधानमन्त्री ओलीले विश्वास मत लिन्न भन्ने छनक भनिदिएका थिए। नाउपाले समर्थन फिर्ता गरे केही दिनपछि प्रधानमन्त्री ओली प्रतिनिधि सभाबाट बैठक निस्किँदै गर्दा पत्रकार प्रश्नले गरेका थिए, विश्वासको मत कहिले लिनुहुन्छ? ओलीको जवाबमा भनेका थिए, कसले अवश्य गरेको छ विश्वास मत लिनु? तर सांसद सचिवालयले भने संविधानको धारा 100 को उपधारा 2 हेरेर प्रधानमन्त्रीले कहिले विश्वास मत लिन्छन् भनेर पर्खिबसेको थियो। नाउपाले गएको असार 22मा नै समर्थन फिर्ता लिएपछि सांसद सचिवालय प्रधानमन्त्रीको पत्र आए लगत्तै विश्वास मत प्रक्रिया अघि बढाउने जानकारी दिएको थियो। प्रधानमन्त्रीले विश्वास मत नलिएको यो प्रसङ्ग बुधबारको प्रतिनिधि सभा बैठकमा समेत उठेको छ। संवैधानिक सिमानाभित्र विश्वास मत नलिएको भन्दै बुधबार प्रतिनिधि सभा विपक्षी दल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री ओलीको आलोचना गरेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाको फोहोर मैलो व्यवस्थापनका लागि नेभेस्टसँग भएको सम्झौता एकतर्फी रूपमा रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णयलाई पाटन उच्च अदालतले बदर गरेको छ।
निवेदक वेस्ट प्रालीले दायर गरेको रिटमाथि फैसला गर्दै अदालतले रोकिएको परियोजना तत्काल अघि बढाउन र त्यसका लागि आवश्यक सावधानी गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा परमादेश जारी गरेको छ। न्यायाधीश श्री चन्द्रमणि गेवाल र श्री हेमन्त रावलको संयुक्त इजलासले गरेको फैसलाले महानगरपालिकाको एक्लो निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले बाहेक संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक राखे। सिंहदरबारस्थित दलको कार्यालयमा राखेको बैठकमा छलफल एजेन्डा थियो राजनीतिक दल सो मूल्याङ्कन कार्यविधि 2082। निर्वाचन आयोगले भोलिसम्म सुझाव दिन भनी दल सो मूल्याङ्कन कार्यविधि पठाएको छ। तर साना दलहरू आयोगले काङ्ग्रेस एमाले चाहने अनुरूप कार्यविधि ल्याएको भन्दै एकजुट भएका छन्। बैठकले आयोजना कदम संविधान विपरीत भएको निष्कर्ष निकालेको नेकपा यसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। यसको संयुक्त प्रतिवाद गर्ने बैठकले निर्णय गरेको छ। बैठकमा माओवादीको तर्फबाट प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, शक्ति बस्नेत, रासोपाबाट गणेश पराजुली र सोभिता गौतम, राप्रपाबाट बुद्धिमान तामाङ, एकीकृत समाजवादीबाट माधव नेपाल, राजेन्द्र पाण्डे, परमेश हमाल, जनमत पार्टीबाट सिके राउत र आजपाबाट प्रभु शाह लगायत सहभागी भएका थिए। बैठकमा सहभागी राउत बाहेक सबै विपक्षी दल हुन्। जन्म 17 दल हो। पार्टी सरकारमा सहभागी नभए पनि समर्थन गरेको छ। तर प्रचण्डले राखेको बैठकमा राउत किन पुगे चर्चाको विषय बने। उनले विपक्षी दलको बैठक नभई सांसद प्रतिनिधित्व गर्ने दुई ठूला दलको बैठक बसेको आफूले बताएका छन्। उनले नेपाल प्रेससँग भने, सो मूल्याङ्कन कार्यविधि अस्वीकार गर्ने निर्णय भएको छ। यो साना दलको साझा मुद्दा हो। काङ्ग्रेस एमाले साना दलले मास्न खोज्दैछन्, त्यसैले गएको हुँ। बैठकमा अरू कुनै राजनीतिक मुद्दाबारे छलफल भएन। माओवादीका उपमहासचिव वर्षमान पुनले पनि साझा मुद्दाहरू भएकाले विपक्षी मात्रै नभएर सत्तारूढ दलको पनि सहभागी भएको बताएका छन्। बैठकले आयोगको कानुन विपरीत काम गर्न खोजेको भन्ने कुरा बैठकमा सहभागी दलहरू सहमत रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपको रूपन्देही 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया काम आज 5 बजे सकिँदैछ। कार्तिक 17 गते हुने निर्वाचनका लागि रासपाले आधिकारिक उम्मेद्वार छनौट मापदण्ड अनुमोदन गरी साउन 7 गतेबाट लागू हुने गरी खुल्ला आह्वान गरिएको थियो। आधिकारिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिले पार्टीको न्यूनतम मापदण्ड, निर्वाचन आयोग नेपालको न्यूनतम कानुनी योग्यता पुरा गरेको व्यक्तिलाई सोही दिन बिहान 10 बजेदेखि आज अपराह्न 5 बजेसम्मको समयसीमा तोकेको थियो। मङ्गलबारसम्म जम्मा 5 जनाको आवेदन दिएको प्रवक्ता मणि झाले जानकारी दिएका छन्। दरखास्त दिने समय बाँकी नै रहेकाले बेलुकासम्म थपिन सकिने झाले बताएका हुन्। यस विषयमा शुक्रबार बस्ने केन्द्रीय समिति बैठकमा छलफल हुने उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण प्रबन्ध निर्देशक एमडी हितेन्द्रदेव शाक्य र ऊर्जा मन्त्री दीपक खड्का बीचको द्वन्द्व उत्कर्षमा पुगेपछि प्राधिकरण बजेट समेत पास नहुने अवस्थामा आएको छ। पछिल्लो समय मन्त्री खड्काले कानुन विरुद्ध 400 भन्दा बढी कर्मचारी सरुवा गर्न समय तोकेरै दबाब दिएपछि एमडी शाक्य तनावमा छन्। साउन 1 देखि नै कार्यान्वयन जानुपर्ने बजेट अहिलेसम्म पास हुन सकेको छैन। दर्शकवृन्द, त्यस्तै मन्त्री खड्काले आफ्नो निर्देशन नमानेको भन्दै एमडी शाक्यले जसरी पनि हटाउनु पर्ने भन्दै लबिङ थालेका छन्। मन्त्री निकट स्रोतले लोकान्तसँग भन्यो, चेन अफ कमान्ड नमान्नेलाई मार्ग प्रशस्त गर्नुपर्छ। जनताले चुनेर मन्त्री बनाएकाहरूलाई कर्मचारीले अड्काउने प्रयास गर्नु व्यर्थ छ। मन्त्री खड्काले शाक्यको राजीनामा मागेको चर्चा चलेको भए पनि दुवैतिरको स्रोतले राजीनामा विषयमा कुरा नभएको जिकिर गरेका छन्। दर्शकवृन्द, एमडी शाक्यले बजेटबारे छिटो टुङ्गो लगाउन आग्रह गर्दै आएका छन्। तर मन्त्री खड्का र सचिव सुरेश आचार्यको जोड बलमा बोर्ड बैठकको एजेन्डाबाट बजेटलाई हटाइएको छ। बुधबारको बैठकमा बजेट एजेन्डामै नरहेको सञ्चालक समिति सदस्य रतन एरले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग छिट्टै एकता हुने बताएका छन्। आज यहाँ संवाद डबली आयोजना गरेको अन्तर्संवादमा गुरुङले तत्काल वार्ता टोली गठन गरी एकताका आधार तयार गर्ने जानकारी दिएका छन्। गुरुङले देशमा बढ्दै गएको व्यवस्थामाथि खतरा र समाजवादी क्रान्तिका लागि विचार मिल्ने शक्ति बीचको एकता आवश्यक भएको बताएका छन्। अहिले विप्लवजीको पार्टीसँग मात्रै नभएर देश, जनता र समयको माग अनुसार नेकपा यससँग पनि एकता लागि छलफल चलेको गुरुङको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षक महासङ्घले विद्यालय शिक्षा ऐन जारी गर्ने दिएको अल्टिमेटम सकिएको छ। 21 साउनसम्मको अल्टिमेटम दिएर महासङ्घले सांसदमाथि दबाव बढाएको थियो। महासङ्घले दिएको समय सीमाभित्र शिक्षा ऐन जारी हुन नसकेपछि महासङ्घ आन्दोलनको मुडमा पुगेको छ। महासङ्घले आजका लागि बैठक बोलाएको छ। आन्दोलनका रणनीतिबारे छलफल गर्न बैठक बोलाएको हो। महासङ्घका एक पदाधिकारीले आजको बैठकपछि मात्रै कसरी जाने भन्ने निर्णय लिने बताएका छन्। त्यसो त सांसद शिक्षा समिति महासङ्घको समय सीमाको दबाव रहेको छ। समितिले पनि आजकै लागि बैठक बोलाएको छ। यसबीचमा पनि समितिको बैठक भने बसिरहेको थियो, तर राजनीतिक सहमति नजुटेका कारण विधेयक समितिबाट पारित हुन सकेको छैन। काङ्ग्रेस र एमाले बीचको शिक्षा विधेयकमा फरक मत देखिएको छ। उनीहरूले सहमति जुटाउने प्रयास गरिरहेका छन्, तर अहिलेसम्म सहमति नजुटेका कारण समिति पनि प्रभावित भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकार निरङ्कुशतातिर प्रवेश गरेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनको यस्तो भनाइ आएको हो। सञ्चार माध्यमहरू अब गृह मन्त्रालय अन्तर्गत निकाय जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रावधान सरकारले ल्याउन लागेको हो भन्ने प्रश्नमा उनले गृह प्रशासन प्रयोग गरेर सञ्चार माध्यमलाई निस्तेज पार्ने काम सह्य नहुने चेतावनी दिएका छन्। यद्यपि उनले सञ्चार माध्यमहरूले पनि सत्य तथ्यमा आधारित समाचार मात्रै दिनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट एमएफएनको उपाधि जितेका रविन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्मान गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति पौडेल ढाँटलाई सम्मान गरेका हुन्। नेपालका एमएमए फाइटर रविन्द्र सोमबार काठमाडौँ आइपुगेका थिए। उनले टाइटल होल्डर चोङरेङ कोरोनलाई पराजित गरे र उपाधि जितेका हुन्। तेस्रो राउन्डमा कोरेनलाई नकआउट गर्दै उनले एनएफएन बेल्ट आफ्नो नाममा पार्न सफल भएका हुन्। दर्शकवृन्द, डाक्टर चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टीले अनुशासन उल्लङ्घन गर्ने नेता कार्यकर्ता विवरण सङ्कलन गर्न लागेको छ। केन्द्रीय सचिवालयले पार्टी विरोधी गतिविधि गर्ने कार्यकर्ता नाम ठेगाना सहितको पूर्ण विवरण केन्द्रीय कार्यालयमा पठाउन जिल्ला इन्चार्जहरूलाई निर्देशन दिएको हो। जारी सर्कुलरमा बदमासीको प्रमाण पठाउन पनि भनिएको छ। पार्टी विरोधी गतिविधि लागेका वा पार्टी विरोधी गुट समूहको भेला वा बैठकमा जाने गरेका वा पार्टीको विरोधमा पोस्ट गर्ने सदस्यहरूको नाम सूची प्रमाणसहित नियमित रूपमा केन्द्रीय सचिवालय पठाइदिन हुन अनुरोध छ, सर्कुलरमा लेखिएको छ। त्यस्तै अबदेखि कुनै समितिमा बस्न, कुनै तहमा टिकट लिन वा पार्टीको सिफारिसमा लाभ लिन चाहने सदस्यहरूले अनिवार्य रूपमा अनुशासन सफाइको प्रमाणपत्र लिनुपर्ने पनि जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि मध्यावधि चुनावको पक्षमा रहेको दावी गरेका छन्। बुधबार नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुटेलसँग कुराकानी गर्दै सिंहले यस्तो बताएका हुन्। म रिसर्च हो, राजनीतिक होइन। अहिले शेरबहादुरजी र केपी ओलीजी बिफोर टाइम इलेक्सनमा जानेमा हुनुहुन्छ, किनभने 2084सम्म पुग्दा नपुग्दा म तपाईँले एथेन्टिक कुरा भन्दैछु। चाँडै चुनाव गराउने, सङ्घीय चुनाव गरेर मा सत्तामै बसौँ भन्ने उहाँहरू कुरा छ। उहाँहरूले हामीले सत्ता छाड्यौँ, बाहिर बस्न मिल्दैन, जेलमा जानुपर्छ भनेर शेरबहादुरजीको चिन्ता, श्रीमती र छोराको चिन्ता छ। राज्यसँग यथेष्ट प्रमाण छ, चाहियो भने जति बेला पनि चलाउन सकिन्छ, उनको भनाइरहेको छ। सांसद सिंहले काङ्ग्रेस एमाले चुनाव नै नगराइकन मनोनित गरेर जानेबारे पनि सोचिरहेको दावी समेत गरेका छन्। चुनाव गराउँदा आफूहरूको पक्षमा फ्रस्ट्रेसन मात्रै आउने भन्दै मनोनितको बहस पनि गरिरहेको दावी सिंहको रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ रहेको छ। यो नेपाल तराईमा अवस्थित छ। देशभर मनसुन प्रभाव रहे तापनि जलवायुयुक्त हावाको प्रभाव केही कमजोर देखिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी र लुम्बिनी प्रदेश पहाडी र तराई भूभागमा केही स्थान तथा बाँकी प्रदेशको पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।